र अब भने हामीले फेरि पनि सिङ्गिङ प्रस्तुतिलाई नै जोड्नेतर्फ लाग्दछौँ। यो स्टेजमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ नेपाल गोल्डन आइडल सिजन 8मा, जसले चाहिँ आफूसँग भएको धेरै कमी कमजोरीहरूलाई पनि नजरअन्दाज गर्दै, फिजिकली आफूसँग भएको कमी कमजोरीहरूलाई दूर हटाउँदै, आफूभित्रको त्यो सानो उज्यालोपनलाई बाहिर निकाल्दै, आफूसँग भएको त्यो ट्यालेन्टलाई सम्पूर्ण नेपालीहरूको सामु राख्दै, आफूलाई अगाडि बढाउँदै, कहिले पनि नझुकिकन आफूलाई अगाडि बढाउने कोसिसमा निरन्तर लागिराख्नुभएका यस्ता एकजना कन्टेस्टेन्ट हामीसँग हुनुहुन्छ। सो सबैजनाले जोरदार तालीले स्वागत गरौँ लोमस भक्त।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडियाको धेरै भो। हो घर मेरो कोसी पारी छोडियाको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितेको। ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्? आ चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? आ भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? मरिसाउँदा फकाउने आज उनी कहाँ छिन्? मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
मैले प्रभु ब्याङ्कमा पैसा हालिदिएको छु।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आ।
सर्वप्रथम त म उहाँको प्रस्तुति कस्तो रह्यो भन्दा पनि Nirta ma'am, I really want तपाईँ केही शब्दहरू भनिदिनुहोस् न। म देख्न सक्छु तपाईँको त्यो आँखाबाट त्यो गहभरि आँसु थियो सुरुवातमा, अनि पछि तपाईँले रोक्नै सक्नु भएन, मैले देखिरहेको थिएँ म्याम।
म त धेरै भावुक भएँ यार।
धन्यवाद सर।
सबैका आमाहरूलाई म नमन गर्न चाहन्छु। तपाईँको आमा जहाँ हुनुहुन्छ, जहाँ भए पनि पक्कै पनि यो गीत सुन्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँले जुन सङ गाउनुभयो, योभन्दा अगाडि कसले गाउनुभएको थियो? कोही एकजनाले गाउनुभएको थियो। मलाई त्यस्तो लागेको थिएन, तर आज म साँच्चैकै एकदमै भित्रबाट नै केही बोल्नै नसक्ने, शब्द नै छैन। आमा शब्द नै काफी हो।
धन्यवाद सर।
तैपनि मलाई अब श्रेयाजीले भनिहाल्नुभयो, म नबोलिकन बसौँ भनेको भनिहाल्नुभयो। धेरै राम्रो गर्नुभयो हजुरले, धेरै राम्रो सुनाउनु भयो।
धन्यवाद सर।
म भावुक भयो भने उहाँहरू के हुनुभयो होला। Thank you यार, thank you.
धन्यवाद सर।
हेलो लोमस,
हजुर म्याम नमस्कार।
पछिल्लो योभन्दा अगाडिको हप्ताका होइन गीतहरूले तपाईँले दर्शकको धेरै मन जितिसक्नु भएको छ।
हजुर हजुर
तपाईँ एकदमै चर्चित पनि भइसक्नु भएको छ।
हजुर
अडिसनमा मेरो इच्छा त्यही थियो कि मैले भनेको पनि थिएँ तपाईँलाई, तपाईँ एउटा बन्द कोठाभित्र होइन, तपाईँ यो नेपाल मात्रै होइन कि होइन, नेपाल बाहिर जुनै पनि ठाउँका व्यक्तिहरूको मनमा बस्नुपर्छ, सबैको मनमुटुमा बस्नुपर्छ, तपाईँको यो मनको आवाज विश्वले सुन्नपर्छ भन्ने मैले भनेको थिएँ।
हजुर हजुर।
मेरो इच्छा थियो र त्यो पुरा पनि भएको छ आज।
धन्यवाद म्याम।
धेरै दर्शक सामु तपाईँ आफूलाई चिनाउन सफल पनि हुनुभएको छ र तपाईँले यो गीत गाउँदै गर्दा मलाई एउटा फिल भयो कि सरी,
म पनि अलि टाढा छु आमासँग जस्तो भयो।
एउटा आमालाई हुन्छ नि तपाईँले, मलाई त्यो फिल भयो कि त्यो म नै होइन एउटा त्यो आमा हो।
केयरफुल।
अलि धेरै इमोसनली म सधैँ जाने गर्छु होइन, मेरो मनै त्यस्तो छ। त्यो ऊ पुकारेको जस्तो कि अब कतिलाई थाहा छ कि छैन, मेरो पनि दुईवटा छोरा छ है।
अब आज थाहा भयो सबैलाई,
यो फिल्डमा चाहिँ मैले 6 महिनादेखि छोड्दै हिँडेको, अनि हुन्छ नि मेरो छोराहरूलाई चाहिँ मैले यो फिल्डमा हिँड्दाखेरि 6 महिनादेखि नै छोड्दै हिँडेको कि केटा मात्रै होइन, केटा नानी बाबुहरू विदेशिनु भएको छ है।
समय दिन नसकेको
पछिल्लो समयमा धेरैजना जापान, अस्ट्रेलिया थुप्रै देशहरूमा जानुभएको छ र कतिपयले भन्नुहुन्छ मेरो भाइ पनि बाहिर छ अहिले, अब यहाँ आउँदाखेरि 9 बजीसम्म सुत्ने मान्छे अहिले फोन गर्दाखेरि कि दिदी मलाई त 2 घन्टा बाहेक सुत्ने टाइमै हुँदैन भन्दाखेरि एकदमै नराम्रो लाग्ने होइन। अब बेरोजगारको कमीले हो कि अहिले पछिसम्म अलिकति फेसन पनि भएको छ, कतिपयले त्यसरी पनि जान्छन्, कतिपयले त हुन त यहाँबाट त एकदमै कमाउँछु भनेर गएको हुन्छ, तर उहाँ जाँदाखेरि उनीहरूलाई कति गाह्रो रहेछ। अनि धेरै जसो अहिले जापान, अस्ट्रेलिया जाने र अरू अरू ठाउँमा जाने उहाँहरूले भन्नुहुन्छ कि 2 घन्टा बाहेक रेस्ट हुँदैन रे सुत्ने भने चाहिँ कति खटिनुपर्छ है। सो कतिपयलाई त म भन्छु तपाईँहरू यहीँ नै के गर्नुहोस्। र लोमसको त्यो आवाजै त्यस्तो छ कि मलाई एकदम फिल भयो कि मलाई एकदमै इमोसनल्ली आएँ।
धन्यवाद म्याम।
अझै लोमसलाई हामीले केही गर्न सकौँ होइन यो क्षेत्रमा आइसकेपछि, र धेरै दर्शकहरूले मन पराउनु भएको छ, अझै माया गरेर लोमसको लाइफमा केही चेन्ज आओस् भन्ने म चाहन्छु। र एकचोटि उठेर तपाईँको लागि हामी तपाईँलाई उठेर नै आज सम्मान
सम्मान गर्न चाहन्छु।
धन्यवाद म्याम।
गर्न चाहन्छु है। लोमस छ र हामी छौँ जस्तो भयो है आज है।
अब आज टप 15 सिलेक्सन राउन्ड एकदमै कम्पिटिसन टप टप भएको छ है, होइन दाइ? पहिलाभन्दा अझ धेरैजनाले धेरै राम्रो गर्नुभएको छ, अझै हेर्न छ कतिजनाको त हेर्न नै छ,
आज अहिलेसम्म कसैले नराम्रो गर्नुभएको छैन, राम्रो गरिराख्नु भएको छ। पहिलाको तुलनामा, योभन्दा अगाडि तुलनामा राम्रो छ।
अझै धेरै राम्रो गर्नुहोला लोमसजी।
हुन्छ म्याम,
अब तपाईँ यो गोल्डन आइडलको कुन राउन्डसम्म पुग्नुहुन्छ त्यो त थाहा छैन, तर यो क्षेत्रलाई नछोड्नु होला।
हुन्छ,
भोलि हामी जहाँ कहीँ भए पनि लोमसको आवाज सुनिराख्न पाऊँ, तपाईँलाई देखिराख्न पाऊँ। Wish you all the very best.
धन्यवाद ma'am,
Thank you very much ma'am, and तपाईँले एकदम सबैको मन छुने पर्फर्मेन्स दिइसक्नु भएको छ र तपाईँलाई पनि thank you very much.
धन्यवाद।
तपाईँ आफ्नो सिटमा गएर बस्न सक्नुहुन्छ।